तपाईहरुको धान मुसाले खाएर हैरान हुनुभएको छ, अब चिन्ता लिनु पर्दैन है। तपाईँले मुसाले चाहिँ धान यसरी cut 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 सबै खाइरहेको छ। हाम्रो आज यतिसम्म यतिसम्म खाएछ। अब यो एउटै बोट खान नदिनका लागि अहिले साउनमै यति धेरै खान लागिसकेपछि तपाईँको पनि धान खाइसकेको हुनसक्छ मुसाले। एउटै समाधान छ, हामी आज त्यो समाधान के हो र कसरी गर्ने, यसरी मुसाले धान खाइरहेको बेलामा चाहिँ हामीले त्यो गर्न सकेको समाधानले कति सम्भावना हुन्छ त? 100% मुसा चाहिँ भाग्छ साथीहरू। तपाईँको खेतमा यसरी धान खान अब आउँदैन। आज हामी त्यो जुक्ति लिएर आएका छौँ। तपाईँले पनि यही ढङ्गबाट आज यदि मुसाले अत्याधिक धेरै मात्रामा धान खाएको हो र खाइरहेको छ भनेदेखि तपाईँले प्रत्येक गरामा एउटा टुक्रो, धेरै होइन साथी, एउटा टुक्रो हालिदिनुहोस्। 100% तपाईँको खेतमा, बारीमा, कुनै पनि ठाउँमा मुसाहरू आउँदैन। यति धेरै धानहरू चाहिँ हाम्रो खाएको छ। आज म देखाउन चाहन्छु, यति धेरै अत्याधिक धेरै मात्रामा चाहिँ धान चाहिँ खाएको छ साथीहरू है। अब यो हामीसँग केरा छ साथीहरू, केरा अलिकति धुलै धुलो भयो, केही फरक पर्दैन होइन त। यो चाहिँ हामीसँग केराको दाम्चा भयो साथीहरू है। यो केराको दाम्चालाई प्रत्येक एउटा एउटा गरामा एउटाको दरले राखिदिनुहोस्। त्यसपछि मुसाले खाने त होइन साथी, त्यहाँ टेक्दा पनि टेक्दैन। त्यसैले गर्दा यो कसरी टुक्रो बनाउने, कुन कुन टुक्राहरू कहाँ कहाँ राख्ने त अब भन्ने कुराहरू हामीलाई धेरैले थाहा हुँदैन, धेरैले जानकारी हुँदैन। त्यो विषयमा जान्नु चाहिँ सबभन्दा ठुलो कुरो हुन्छ है। मुसा भगाउनका लागि बिना खर्चमा, जिरो लगानीमा, कुनै पनि औषधि बिना यसरी पनि हामीले मुसाहरू दबाउन सक्छौँ। विभिन्न उपायहरू हुन सक्छन्। तपाईँले त्यो ठाउँमा चाहिँ त्यसलाई वासस्थान लखट्न सक्नुहुन्छ। त्यसरी भाग्न त सक्छ, तर फेरि काट्दै काटिराख्छ, त्यो ठाउँ त छोड्छ, तर ओरतिर परतिर गराहरू काट्छ। तर यो केराको दाम्चो तपाईँले प्रत्येक गरामा एउटाको दरले कति टुक्रा कसरी राख्ने भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। अब सबभन्दा पहिला हामीसँग यो चाहिँ केराको दाम्चो साथीहरू, म यसलाई टुक्रो बनाउन चाहन्छु है। हजुरहरूलाई म देखाएर अलिकति टुक्रो बनाउन चाहन्छु। यो चाहिँ काम नलाग्ने खालको केरा थियो, जुन हाम्रो यो चाहिँ सबै उसले खाएको थियो, यसरी गबराले खाएको थियो। यो गबरले खाएको चाहिँ काम नलाग्ने, यता नि उता काम नलाग्ने, तर यता चाहिँ असाध्यै महत्त्वपूर्ण साथ काम लाग्ने अवस्थाको केराको दाम्चो साथीहरू। यी यस्तो थियो। यसलाई चाहिँ हामी अब यसरी चाहिँ हामी टुक्रा बनाउन चाहन्छौँ। र कस्ता टुक्रा र कस्ता कस्ता टुक्राहरू चाहिँ हामीले राख्यौँ भने चाहिँ केरा आउने जुन मुसो चाहिँ भगाउन सकिन्छ त भन्ने कुराहरूको विषय हो आज। त्यसका लागि चाहिँ हामी हजुरहरूमा चाहिँ यो विषयमा चाहिँ हामी अघि बढ्नका लागि आज जानकारीमूलक भिडियो चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ है। यो सामान्यतया पत्ते नलाग्न सक्छ, सामान्य कुरो लाग्न सक्छ, तर सामान्य कुराले ठुलो कुराको उपलब्धि हुन सक्छ क्या। सानो कुराले ठुलो कुराको उपलब्धि चाहिँ अवश्य पनि गराउन सक्छ। त्यसैले गर्दा मैले यो भिडियो चाहिँ मैले देखाइरहेको छु। मसँग चाहिँ यसरी केराका दाम्चाहरू चाहिँ यसरी टुक्राहरू चाहिँ बनाइरहेको छु है, देख्न सक्नुहुन्छ है। यता यता टुक्राहरू मैले बनाइसकेको छु। यता यता टुक्राहरू चाहिँ हामीले अब यी टुक्राहरूलाई चाहिँ हामीले थोरै यसरी चाहिँ टुक्राहरू चाहिँ अब म यसरी यहाँ चाहिँ म मजाले बसेरै अलिकति सजिलो ढङ्गबाटै खुकुरीले सरल सरल आउँछ, यो त सजिलो छ नि त। धेरै लामो टुक्रा नबनाउनुहोस्। तपाईँले किन लामो टुक्रा नबनाउनु त भन्दा तपाईँले पुर्याउन सक्नुहुन्न क्या, त्यो चाहिने आवश्यकताका आधारमा तपाईँले पुर्याउन सक्नुहुन्न नि त। हो, त्यो भएर एउटा गरा मात्रै हाल्ने होइन नि त, प्रत्येक गरामा हाल्नुहोस् है। एउटा गराको एउटा साइडमा मात्रै हालेर चाहिँ तपाईँले मुसा भगाउन सक्नुहुन्न, तर प्रत्येक गरामा यदि हाल्नुहुन्छ भने चाहिँ 100% तपाईँको आजैबाट मुसा भाग्यो है। यो मुसाका लागि चाहिँ अचुक औषधि हो। यो मुसा भगाउने चाहिँ सबभन्दा ठुलो अचुक औषधि हुन जान्छ यो। त्यसैले गर्दा हामीले जति घरमा केराहरू तपाईँले जब पाकिसकेको केराको घरी छ त्यसबाट पनि बनाउन सकियो, होइन गबारा लागेर फ्याँकिएको छ त्योबाट पनि बनाउन सकियो। र यो अरू खासै अरू काममा लाग्दैन। त्यस कारणले गर्दा हामीले अघिल्लो भिडियोहरूमा पनि यस्ता जानकारीमूलक भिडियो थप कुराहरू पनि भनेका छौँ, तर आज पनि नेक्स्ट बनाउँ है। समय आयो नि त, समय आएपछि त्यो कुराहरू हामीले दिन सक्नु हाम्रो सबभन्दा ठुलो दायित्व हुनसक्छ नि त। जे कुरा आवश्यक छ त्यो आवश्यकताको आधारमा हामीले चाहिँ दिनुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ हामीले यसरी दिँदै आइरहेका छौँ साथीहरू है। यसरी टुक्राहरू बनाउनुपर्छ। यसरी चाहिँ हामीले टुक्रा बनाइसकेपछि यसरी चाहिँ मजाले टुक्राहरू यसरी चाहिँ हामीले यो चाहिँ काम लाग्दैन, यसलाई चाहिँ फ्याँक्ने नै हो। यसरी फ्याँकिएका कुराहरू अब हामी यसरी चाहिँ हामीले भारीका भारी चाहिँ के बनायौँ त, केराका दाम्चाहरू चाहिँ यसरी तयार पार्यौँ साथीहरू है। अब यो केराको दाम्चा तयार पारिसकेपछि हामीले कसरी हाल्ने त, कहाँ कहाँ हाल्ने त, कुन कुन ठाउँमा हाल्ने त, कसरी हाल्ने भन्ने कुरा चासो हुन्छ नि सबै दुनियाँलाई। किनभने तपाईँको खेतमा, खेतबालीमा त अवश्य पनि प्रयासो ठाउँमा सबै ठाउँमा नै मुसाहरू लागेको छ। मुसाहरूले धान प्रशस्तै मात्रामा खाएको छ, मुसाहरूले ठुलो क्षति बनाएको छ। हजुरहरूको पनि यसै गरी नै क्षति बनाएको हुनुपर्छ है, यसै गरी नै म्याक्सिमम् क्षति बनाएको हुनसक्छ नि त। त्यो कारणले गर्दा मैले अहिले समयमै साउन लाग्दै भनिसकेपछि तपाईँहरूलाई पसाउने बेलाभन्दा अगाडि भनिसकेपछि हजुरहरूलाई यस विषयमा चाहिँ अलिकति अब्बल रहन सक्नुहुन्छ नि त, धेरै ज्ञानहरू चाहिँ राख्न सक्नुहुन्छ नि त्यसमा। सबभन्दा पहिला हामीले यसरी तयार पारिएका यो केराका दाम्चाहरू छन्। यो केराका दाम्चाले चाहिँ हामीले यसरी खाएको धानहरू हेर्नुहोस् है, यस्तो तरिकाले धान खान्छ नि, हेर्नुहोस्। आहा, के गर्ने, लोभ लाग्दो बनाएको छ नि कठैभरि, के गर्ने सब हेर्नुहोस् है। मुसाले त च्वार्याङ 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 यहाँ सुकेरै बाली बालीमा एकछिन खाँदै राख्दै खाँदै राख्दै। अब यो हामीले केही धान पनि हजुरलाई देखाउन पर्छ नि त, कहाँनिर खायो भन्ने कुराहरू हुनसक्छ, कसरी खान्छ भन्ने कुराहरू पनि हुनसक्छ नि त, जसलाई चाहिँ हामीले यसरी चाहिँ पुष्टि गर्न चाहन्छौँ मानिसहरूले देखाउन सक्नु सरहरू। ल ए यसरी हेर्न, यस्तो मसिनो बनाएर मजाले खाइरहेको छ, यहाँ टुक्रा टुक्रै यसरी खाइरहेको छ। अरू ठाउँ पनि धेरै ठाउँमा यसरी नै खाएको हो साथीहरू, यो एकै ठाउँ मात्रै खाएको चाहिँ होइन है, फेरि धेरै ठाउँमा धेरै तरिकाबाट यसरी खाइरहेको छ नि त। त्यो भएको कारणले गर्दा चाहिँ हामीले यसलाई चाहिँ हटाउनका लागि चाहिँ हामीले यो विधि अपनाएका छौँ, जुन विधिले तपाईँका लागि चाहिँ असाध्यै महत्त्वपूर्ण ठुलो भूमिका खेल्न सक्छ। हामीले यत्र यत्र खालका टुक्राहरू बनाएका छौँ, जुन यो टुक्राबाट चाहिँ हामीले अलिकति यसरी चाहिँ टुक्राहरू बनाइसकेका छौँ हामीले। यो टुक्रा चाहिँ तपाईँले यदि राख्दाखेरि कुन ठाउँमा राख्ने भन्नुहुन्छ, प्रत्येक गरामा यसरी सर्लक्क राखिदिनुहोस् है, यसरी सर्लक्क राखिदिनुहोस्। र माथिल्लो गरामा अहिले तपाईँसँग कति गरा छन् त, यसरी खेत त टन्नै होला नि हजुरहरूका होइन, हो ती गराहरू प्रत्येक गराहरूमा यसरी राख्न सक्नुहुन्छ। यसरी गराहरूको चाहिँ यसरी भित्तामा मैले यहाँबाट यसरी फ्याँकिरहेको छु, हो त्यसरी चाहिँ फुट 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 प्रत्येक गरामा सर्र राख्दै जानुहोस्। त्यस कारणले गर्दा यति छिटो तपाईँको मुसाहरू कन्ट्रोल गर्न सक्नुहुन्छ नि, यस्तो छिटो यस्तो फाइदाजनक तरिकाबाट तपाईँले मुसाहरूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। मैले यति धेरै काटिसकेको छु, लगभग लगभग 10-15 गरालाई 20 गरालाई पुग्ने गरी हामीले बनाएका छौँ। सक्नुहुन्छ भने अझ बढी छ भनेदेखि एउटा गराको उल्ला छेउ र पल्ला छेउ साइड मिलाएर राखिदिनु भयो भने अवश्य पनि यति सजिलो, यति मजाले र अलिकति फरक ढङ्गबाट राख्न सक्यो भनेदेखि चाहिँ 100% तपाईँले चाहिँ त्यसलाई के गर्न सक्नुहुन्छ त, राख्न सक्नुहुन्छ, तपाईँको मुसाहरू भगाउन सक्नुहुन्छ। यसरी यो समयदेखि खान लाग्ने हो भने यो धान राख्ला त हो। त्यही भएर मैले नयाँ विधिहरू जस खर्च नलाग्ने तर उत्कृष्ट खालको विधिहरू भन्न सक्छौँ। यसरी हेर्नुहोस् कि यसरी खाएर टुक्रै टुक्रो टुक्रो बनाएको छ सबैतिर। सँगै तपाईँले अरू सक्नुहुन्छ भने साइडको घाँस पनि काटिन सक्नुहुन्छ र त्यसै गरी यसरी चाहिँ तपाईँले केराका दाम्चा चाहिँ अवश्य पनि तपाईँले सजिलो ढङ्गबाट हाल्न सक्नुहुन्छ र यो ढङ्गबाट गर्नुहोस्। 100% तपाईँका जहाँ मुसाले धान खान सुरु गरिसकेको छ, तपाईँले आजैबाट पसाउनुभन्दा अगाडिबाट नै यसरी काम गर्न सुरु गरिदिनु भयो भने 100% तपाईँका ती मुसाहरू पनि भाग्छन् र धान पनि राम्रो हुन्छ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।